नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ लोचन टेलिभिजनमा। दर्शकवृन्द, हामीले लोचन टेलिभिजन मार्फत युट्युब यो च्यानलबाट यहाँहरूलाई हामीले श्रृङ्खलाबद्ध रूपमा 12 राशिफलहरूका बारेमा व्याख्या गरिराखेका छौँ। 12 राशिले मैले अलग अलग रूपमा कसले के काम गर्दा राम्रो हुन्छ, कुन राशिले कस्तो प्रकारको वस्त्र धारणा गर्दाखेरि हुन्छ, यस्ता राम्रा राम्रा टिप्सहरूलाई मैले तपाईहरु समक्ष सम्प्रेषण गरेको छु। त्यो टिप्सहरू सम्प्रेषण गर्दा यहाँहरूले यदि बुझ्नु भएन भने लेख्नुहोस् र यहाँहरूले लेख्ने अनि साथसाथै तपाईको हृदयङ्गम गर्ने मनन र चिन्तनहरू गरेर अगाडि बढिदिनुहोस् र त्यो हृदयङ्गम र त्यो मनन र त्यो चिन्तनले गर्दाखेरि जीवनलाई कसरी हामीले परमार्थिक गर्न सक्छौँ, जीवनलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ, यस्ता विषयवस्तुहरूलाई मैले यहाँहरू समक्ष पस्किने प्रयास गरेको छु। दर्शकवृन्द, एवं क्रम श्रृङ्खला अन्तर्गत म यहाँलाई अब कन्या राशिको बारेमा व्याख्या गर्नेछु। दर्शकवृन्द, राशि सुन्ने बित्तिकै कन्या भनेपछि प्रेमिकाको राशिको रूपमा भनेर चाहिँ कतिपयले भन्नुहुन्छ, हुनसक्छ होला। कन्या राशिवाला व्यक्तिले कतै कन्यासँग प्रेम गर्ने अर्थात् वरसँग केटासँग प्रेम गर्ने, यस्ता खालका कुमारसँग प्रेम गर्ने यो पक्ष हुन्छ। कुमार र कन्या यो समय काल परिस्थिति अन्तर्गत रहेको छ। तसर्थ यो काल, यो परिस्थिति, यो अन्तर्गत कन्या राशिको स्वामी बुध ग्रह विष्णुको प्रतीकको रूपमा रहेको छ र 12 राशि अन्तर्गत दुईवटा स्वामी बोकेको 9वटा अक्षर लिएर आएको यो एउटा मिथुन राशि र अनि अर्को राशिको रूपमा कन्या राशि र कन्या राशिको स्वामी एउटै मिथुन र कन्याको स्वामी बुध रहेको हुनाले यसलाई समराशिको रूपमा पनि मानिन्छ। अर्थात् यी स्वामीहरू एउटै भएको कारणले गर्दा काममा त्यस्तो समस्याहरू यी राशिहरूलाई पर्दैन भनेर लेखेको कारणले गर्दाखेरि मेष राशिवाला व्यक्तिले कन्यासँग बहुत कम सम्पर्क गर्नुपर्ने हुन्छ, कन्यावाला व्यक्तिले कुम्भ राशिसँग बहुत कम सम्पर्क गर्नुपर्ने हुन्छ र अनि सिंह राशिसँग पनि बहुत कम सम्पर्क गर्नुपर्ने हुन्छ। बनाएको तात्पर्य म सजिलोसँग यहाँलाई व्याख्या गर्छु। यदि तपाईँको कन्या राशि छ भने मेष, सिंह र कुम्भसँग भने पार्टनरसिप अर्थात् विवाह बारीहरू यदि जति पनि शुभ कर्महरू छन् ती शुभ कर्महरू भने फिटिक्कै नगर्नुहोस्। यदि तपाईँले यो तरिकाको प्रेम गर्नुभयो, विवाह गर्नुभयो र तपाईँले व्यवसाय गर्नुभयो भने तपाईँले दुःख पाउनुभयो भनेर तपाईँले सोच्नुहोस्। अनि यो दुःखको घडी र यो समस्याका घडी र यो अप्ठ्यारो र बाधाका घडीहरू चाहिँ तपाईँलाई बिस्तारै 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 देखा पर्नेछन् र तपाईँ आफू पीडित हुँदै जानुहुनेछ, जसलाई खड्गाष्टको रूपमा मानिएको छ। नम्बर 1 र नम्बर 2, तपाईँको कन्या राशि भयो, तपाईँको स्वामी बुध र बुधले जहिले पनि बिजोर अङ्कलाई लिने भएको कारणले गर्दा बिजोर अङ्कमा 3 या 5 अङ्कलाई तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँको लागि 3 या 5 भनेको अति शुभको अङ्कको रूपमा रहेको छ। फेरि तपाईँ कतै कतै भुलिन पनि सक्नुहुन्छ, 3 5 के भन्नुभयो यहाँ ज्योतिषीजीले भनेर पनि तपाईँको प्रश्नहरू उठ्न सक्दछ। जस्तै यहाँलाई 3 भनेको तारिकको रूपमा लानुभयो भने तपाईँले 3 तारिक, 5 तारिक, 23 तारिक, 13 तारिक गर्नुहोस्। गतेको रूपमा पनि यसै गरी तपाईँ जानुपर्ने हुन्छ। र गते र तारिक जुन हाम्रो सूर्यमान र चन्द्रमान अनुसार हामी गते र तारिकमा पनि छौँ र यो क्रमको लागि मिलान गर्दाखेरिको अवस्थामा बिजोर अङ्कलाई तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। जब यो बिजोर अङ्कलाई तपाईँले प्रयोग गर्नुहुन्छ र त्यो बिजोर अङ्कलाई प्रयोग गरिसकेपछिको अवस्था र ग्रहहरूले भने हामीलाई हर हमेसा राम्रो साथ, सफलता र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू हामीलाई प्राप्त भएर जान्छ। र अनि दर्शकवृन्द, अत्यन्तै प्रकृति प्रेमी कन्या राशि भएको कारणले गर्दाखेरि तपाईँले काममा भने विशेष वाणिज्य सम्बन्धी म्यानेजमेन्ट सब्जेक्ट पढ्नुहोस् या इन्जिनियरिङ फिल्डमा प्रयास गर्नुहोस्। अनि तपाईँ आफ्नो अर्को पढाइको रूपमा तपाईँ आफूले सोसल वर्करको रूपमा पढाइ गर्न सक्नुहुन्छ। सामाजिक मान सम्मान प्रतिष्ठा अनि साथसाथै तपाईँको आफ्नो कन्या राशिको स्वामी बुध ग्रहले व्याख्या गरे अनुसार तपाईँले राजनीतिक र सामाजिक क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुनेछ। र अनि कन्या राशिवाला व्यक्तिले मातापिताको ससम्मान पनि संरक्षण गरेको अवस्था पनि रहेको छ। कतिपय यो नहुन पनि सक्छ कुनै ग्रहहरूको बल प्रभावको कारणले गर्दाखेरि। अनि कुनै पनि हप्तामा कार्य यदि तपाईँ आफूले गर्नु परेको खण्डमा बुधबार काम गर्ने गर्नुहोस्। तपाईँले बुधबार तपाईँको लागि एकदम शुभ बारको रूपमा पनि मानिन्छ, राम्रो बारको रूपमा पनि मानिन्छ। न कि तपाईँलाई सोमबार मङ्गलबार पनि राम्रो रहेको छ दर्शकवृन्द, त्यो नराम्रो बन्यो भने तर 7 दिनमा सबभन्दा राम्रो बारको रूपमा बुधबार र अशुभ बारको रूपमा तपाईँको लागि शनिबारको रूपमा रहेको छ। मेष राशि, सिंह राशि र कन्या राशि अशुभ राशिका रूपमा रहेका छन्। र एवं क्रम दर्शकवृन्द, तपाईँ आफूले हरियो वस्त्रलाई बढी प्रश्रय दिनुहोस्। किन भन्नुहुन्छ भने हरियो वस्त्र तपाईँको लागि धेरै उपयोगी र धेरै राम्रो र धेरै सबल र सहज ढङ्गले कन्या राशिवाला व्यक्तिको लागि कार्य गर्नेछ। र तसर्थ तपाईँले लाउने नहुने वस्त्र भने एकदम बढी रातो र अनि कालो, रातो र कालो वस्त्र भने तपाईँले बिल्कुलै रूपमा अभोइड गरिदिनुहोस्, तपाईँको लागि फाप्दैन। जुन कि यदि तपाईँले कालो लगाउनु भयो, रातो लगाउनु भयो, या कालो मोटर घोडा गाडी चढ्नुभयो या रातो मोटर गाडी चढ्नुभयो भने तपाईँलाई एक्सिडेन्ट हुने प्रबल सम्भाव्यताहरू रहन्छन्। तसर्थ ती प्रबल सम्भाव्यता एक्सिडेन्ट हुने भएको कारणले गर्दाखेरि त्यो विषयवस्तुहरू भने तपाईँले धेरै हृदयङ्गम गर्नुपर्ने हुन्छ। रातो र कालोलाई भने तपाईँले फिटिकै प्रयोग गर्न हुँदैन। वास्तुशास्त्र ज्योतिषशास्त्र अन्तर्गत लक्की नम्बरको रूपमा दर्शकवृन्द तपाईँको लागि 3, 5 है, जस्तै मैले यहाँलाई व्याख्या पनि गरेँ, यो तपाईँ आफूले प्रयोग गर्नुपर्ने हुन्छ। र साथै अलिकति अलि स्वास्थ्यहरूमा भने हाड जोड्ने अनि टाउको र अनि आँखा अनि कहिलेकाहीँ घाँटी सम्बन्धीका समस्याहरू यो राशिवाला व्यक्तिहरूलाई देखा पर्ने भएको कारणले गर्दा यी राशिवाला व्यक्तिहरूले भने थोरै अलिकति ध्यानपूर्वक स्वास्थ्यहरूमा धेरै तातो चिज पनि नलिनुहोस् र धेरै चिसो रूपमा पनि नलिनुहोस्। र कतै कतै तपाईँको चाहिँ ती विषयवस्तुहरूमा पनि यहाँले भने अति बढी विचार गर्नुपर्ने हुन्छ। कतै त्यो विचार र त्यो काम गर्दाखेरिको अवस्था र परिस्थितिहरूमा भने एकदम बढी हृदयङ्गम गर्नुपर्ने हुन्छ। ती मनहरू भने एकदम बढी भलाइरहन्छन्, अलिकति तनावका अवस्था र परिस्थितिहरू पनि रहन्छन्। त्यो तनाव र त्यो अप्ठ्यारो, त्यो बाधा र समस्याहरू नपरुन् भन्नको लागि जुन मैले यहाँलाई टिप्सहरू दिइराखेको छु, ती टिप्सहरूलाई भने एकदम हृदयङ्गम गरेर अगाडि बढ्नुहोस्। जब त्यो टिप्सहरूलाई हृदयङ्गम गर्नुहुन्छ तर तपाईँ आफ्नो जीवनलाई परमार्थिक बनाएर लिएर जानुहुन्छ। तसर्थ तपाईँले दैनिक बिहान उठेर गर्ने मन्त्रको रूपमा ओम बुम बुधाय नमः, तपाईँले ओम बुम बुधाय नमः मन्त्रलाई 108 पटक जपेर यदि काम अगाडि बढ्नु हो भने साह्रै राम्रो। अनि घरमा कुन रङ लगाउने त तपाईँलाई पनि यो अर्को जिज्ञासा हुनसक्छ। यो तपाईँ आफूले जिज्ञासा तपाईँले मेटाउनको लागि दर्शकवृन्द हाम्रो युट्युब जुन च्यानललाई सब्सक्राइब गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भने तपाईँले ग्रिन या स्काई ब्लू रङ लगाउनुहोस्। त्यो भएर रातो र कालो रङलाई भने तपाईँले प्रयोग नगर्नुहोस् भनेर पनि मानिएको छ। र तसर्थ आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई जुन कि श्रृङ्खलाबद्ध रूपमा यी 12 राशिहरूका जुन टिप्सहरू यहाँलाई हामीले व्याख्या गरिराखेका छौँ। म छु अहिले तपाईँहरू समक्ष कन्या राशिमा। तसर्थ यो कन्या राशिवाला व्यक्ति अलि बढी रिसाहा स्वभावको पनि हुन्छ र अलिकति बढी चाँडो आत्तिने, अलि टेन्सन जस्तो पनि लिने अनि कतै कतै अलि अशान्ति जस्तो पनि मनमा बढिरहने पनि अवस्था पनि भएको पाउँदछौँ हामीले। र यो मनस्थिति, यो विचार र यो सोच र यो जागर र यो जीवन र यो जगत जुन रहेको छ, यो जोस, यो जागर र यो जीवन र यो जगतलाई यदि तपाईँ आफूले सुधार्नु छ, यदि तपाईँ आफूले काममा अगाडि बढाउनु छ भने ज्योतिष विधालाई तपाईँ आफूले एकदम फलोमा जानुहोस् दर्शकवृन्द। जब तपाईँ आफू ज्योतिष विधालाई फलोमा लिएर जानुहुन्छ भने कहिले पनि तपाईँले दुःख भने अवश्य पनि प्राप्त गर्नुहुन्न। र मैले यहाँहरूलाई व्याख्या गर्नु पर्दाखेरि अब तपाईँले मैले जुन कन्या राशिको लागि मैले तपाईँहरूलाई जुन व्याख्या गरिराखेको छु, कन्या राशि अन्तर्गतका व्यक्तिहरूको पढाइको बारेमा भयो, शयनको पक्षहरूमा भयो, अनि खानपिनको विषयमा दर्शकवृन्द जहिले पनि उत्तर या पूर्व फर्केर खानुहोस्। अप्सनमा तपाईँ आफूले पश्चिम फर्के पनि त्यति नराम्रो भने रहँदैन। अनि तपाईँलाई अब धातुको रूपमा आयो दर्शकवृन्द, कन्या राशिवाला व्यक्तिलाई प्रिय रत्न पन्ना रहन्छ, हरियो पन्ना हुन्छ दर्शकवृन्द, जुन कि मैले यहाँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइराखेको छु। हरियो पन्ना यहाँले धारणा गर्न सक्नुहुन्छ। अनि तपाईँको राशि स्वामी बुध भएको हुनाले तपाईँले सुन, जुन कि विष्णुको रूपमा रहेको हुनाले सुनहरू, धातुहरू तपाईँ आफूले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको लागि फलाम र चाँदी भने त्यति शुभको रूपमा मानिँदैन। र अनि कार्यको लागि चाहिँ तपाईँको दोस्रो प्रहर एकदम बढी राम्रो मानिन्छ। प्रथम प्रहरभन्दा द्वितीय प्रहर, जस्तै बिहानको 7-8 बजीदेखि लिएर 10-11 बजीसम्मको समयमा कुनै पनि कामलाई तपाईँ आफूले सम्पादन गर्नुभएको खण्डमा, कुनै पनि कार्यहरूको लागि अगाडि बढाउनु भएको खण्डमा पक्कै पनि तपाईँलाई उन्नति प्रगतिको वातावरण र परिस्थितिहरूमा राम्रै सफलता, सक्सेसको वातावरण र परिस्थितिहरू एकदम रहन्छन् र ग्रहले पनि यसमा एकदम साथ पनि दिनेछ, सफलताहरू पनि दिनेछ। आर्थिक उपार्जन र आर्थिक पक्ष र परिस्थितिका वातावरणहरू पनि एकदम बढी राम्रो तरिकाहरूले अगाडि बढ्नेछन् र ग्रहले पनि यहाँलाई धेरै हदसम्ममा सपोर्ट र साथहरू पनि दिने रहेको छ। र अनि बारको रूपमा दर्शकवृन्द बुधबार नबिर्सिनुहोस् है। बुधबार भने तपाईँ आफूले नयाँ काम गर्नुपर्ने।
मैले राशि पनि यहाँलाई खड्गाष्टक राशि जुन विवाहबारी गर्न नहुने राशि पनि मैले यहाँलाई व्याख्या गरेँ। र तपाईँको स्वामी बुध भएको कारणले गर्दा बुध रिलेटेड वस्त्रहरू दर्शकवृन्द थोरै हरियो खालको, स्काई ब्लू खालको, व्हाइट या क्रिम खालको वस्त्रहरू तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। र शयन अर्थात् तपाईँ आफूले सुताइको क्रमलाई भने दर्शकवृन्द दक्षिणतर्फ तकिया गरेर सुत्नुभएको खण्डमा बढी राम्रो छ। यदि तपाईँ गृहको मालिक हुनुहुन्छ, स्वामी हुनुहुन्छ भने तपाईँले दक्षिण र पश्चिमको बीचलाई आफ्नो मास्टर बेडरुम निर्माण गर्नुहोस्। र अनि साथसाथै यदि तपाईँको लागि अब स्वामी तपाईँ केटाकेटी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, स्टुडेन्ट्स हुनुहुन्छ भने तपाईँ नर्थ इस्ट कोडमा गएर पढ्नुहोस्, आखिर सुत्नुहोस्। होइन, तपाईँ अलिकति ऊ हुनुहुन्छ, म्याच्योर्ड हुनुहुन्छ, अहिले 20, 22, 25 वर्षको हुनुहुन्छ भने तपाईँले पूर्वैपट्टिको कोठामा सुत्दाखेरि पनि राम्रो हुन्छ, या तपाईँ आफ्नो दक्षिण पश्चिममा सुत्दाखेरि पनि त्यति नराम्रो भने हुँदैन पश्चिमपट्टिको एरियामा। तर तकिया भने तपाईँ 25 वर्ष उमेर तलै हुनुहुन्छ भने तपाईँले हर हमेसा पूर्व फर्केर पढ्नुहोस् र पूर्वपट्टि भएर सुत्नुहोस्। र अनि साथै तपाईँ आफूले हर हमेसा जुन वस्त्रहरूमा ग्रिन, स्काई ब्लू, पिङ्क रङ लगाउनु भयो भने तपाईँको लागि राम्रो योग र सफलता र काममा सक्सेस र उन्नतिका वातावरणहरू भने हर हमेसा रहने भएको हुनाले तपाईँको स्वामी बुध दर्शकवृन्द एकदम आफ्नो स्वामी बुझ्नुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ। र यी टिप्सहरूलाई यदि तपाईँले फलो गर्नुभयो भने जीवनयापनको समृद्धता र उन्नति प्रगति र अनि त्यो 12 राशिफलभित्रका जुन चिजहरू जुन रहेका छन् ती चिजहरू अवश्य पनि प्राप्त गर्नुहुन्छ। दर्शकवृन्द, अरू हामी तपाईँहरूलाई 12 राशि फलहरूका अरू अरू टिप्सहरू पनि हामी व्याख्या गर्नेछौँ। म अहिले कन्या राशिबाट बिदा हुन चाहन्छु। तपाईँको समय हर हमेसा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अमन चयन र मान सम्मान, इज्जत प्रतिष्ठाका साथ बितोस् भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।